हामी सबैको आवाज समावेश एफएम 92.3 मेगाहर्ज र कटारी नगरपालिकाको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम कटारी नगर सेरोफेरो, कटारी नगर सेरोफेरो।
पसिना झर्दै तरर चार दिनको बाटो कटारी बजार।
सुन्दर कटारी नगरको पहिचान, सुशासन र समृद्धि हाम्रो अभियान। नमस्कार, कार्यक्रम कटारी नगर सेरोफेरोको पहिलो अङ्कमा स्वागत छ, म ऋषि राईको। कार्यक्रम कटारी नगर सेरोफेरो नगर कार्यपालिकाको कार्यालय कटारीको आर्थिक सहयोगमा समावेशी एफएम 92.3 मेगाहर्जले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी पालिकाले गरेका गतिविधिहरू, जनप्रतिनिधिहरूका भनाइहरू, सरकारवालाहरूको धारणा, नगरपालिकाका विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आज नयाँ वर्ष 2080 सालको पहिलो दिन। आजैदेखि हामीले यो नयाँ कामको सुरुवात गरेका छौँ। यस अवसरमा नयाँ वर्षको सबै सबै श्रोताहरूलाई हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्दछौँ। रेडियो कार्यक्रम कटारी नगर सेरोफेरो समावेश एफएम 92.3 मेगाहर्जमा हरेक साताको शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यसै समयमा तपाई हाम्रो पात्रोमा समावेश एफएम सर्च गरेर र www.samaweshfm.com मार्फत पनि विश्वभर एकैसाथ यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी कटारी नगरपालिकाले गरेका सकारात्मक प्रयासहरूको चर्चा गर्नेछौँ। कार्यक्रम कटारी नगर सेरोफेरोको आजको पहिलो अङ्कमा हामी आजदेखि सुरु भएको व्यक्तिगत घटना दर्ता सप्ताह के हो,
व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने विभिन्न सेवा प्राप्तिका लागि गरिने व्यक्तिगत घटना दर्ताहरू जस्तो जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद लगायतका व्यक्तिगत घटना दर्ताहरू चाहिँ हाम्रो व्यक्तिगत घटना दर्ता अन्तर्गत पर्दछ। र यो यस्तो व्यक्तिगत घटना दर्ताहरू चाहिँ 35 दिनभित्र आफ्नो वडाको वडा कार्यालयमा दर्ता गरियो भने चाहिँ निःशुल्क दर्ता हुन्छ, यसको कुनै शुल्क लाग्दैन। त्यसपछि 35 दिन कटिसकेपछि चाहिँ हाम्रो नियमअनुसार, पञ्जीकरणको नियमअनुसार अथवा व्यक्तिगत घटना दर्ता गर्दाको ऐन तथा नियमअनुसार शुल्कहरू लाग्ने गर्दछ।
कटारी नगरपालिकाको दोस्रो चौमासिकको सार्वजनिक सुनवाईको जवाफ दिनुहुँदै कटारी नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठले के भन्नुभयो?
नगर प्रमुखको हैसियतले मैले दिनु अति आवश्यक र म आवश्यक पनि महसुस गरेको छु। धेरैवटा प्रश्नहरू जुन फ्लोरबाट आएको प्रश्नहरू मैले टिपेको छु, धेरै प्रश्नहरू अनिल सरले राखी पनि सक्नुभएको छ। केही छुटेको प्रश्नको विषयमा तपाईहरूलाई लागेको जिज्ञासाको विषयमा चाहिँ म प्रश्न गर्ने कोसिस पनि गर्न चाहन्छु।
साथमा अन्य महत्त्वपूर्ण सामग्रीहरू लिएर आएका छौँ। आशा छ अन्त्यसम्म हाम्रो कार्यक्रम कटारी नगर सेरोफेरो सुनेर साथ दिनुहुनेछ। कटारी नगरपालिका कोशी प्रदेश उदयपुर जिल्लाको पश्चिम स्थानीय निकाय हो। कटारी नगरपालिकाको स्थापना 2071 सालमा भएको थियो। यस नगरपालिकामा जम्मा 14वटा वडा रहेका छन्। 2078 सालको जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 62,190 रहेको छ। यस नगरपालिकामा साबिकको रिस्कु, लेखानी, मैङ्खु, हर्देनी, लिम्पाटार, सुरुङ छब्बिसे, सिरिसे गाविस र कटारी नगरपालिका समावेश गरिएको छ। यस नगरपालिकाको क्षेत्रफल 428.89 वर्ग किलोमिटर रहेको छ। कटारी नगरपालिकाको महत्त्वपूर्ण विशेषताका रूपमा ऐतिहासिक त्रिवेणी मेला, कटारी बजार, साप्ताहिक शुक्रबारे हटिया, तावा नदी, कमला नदीका साथै ताराघारीको महादेव गुफा, बेतेनी डाँडा, सिमसार, गुराँस हरियाली पार्क रहेका छन्। यहाँको हावापानी समशीतोष्ण मनसुन रहेको छ। यहाँको प्रमुख नदी नालाका रूपमा कमला नदी, तावा खोला, ककरू खोला, मरुवा खोला रहेका छन्। यस नगरको सिमानामा पूर्वमा उदयपुर गढी गाउँपालिका र ताप्ली गाउँपालिका, पश्चिममा सिन्धुली जिल्लाको दुधौली नगरपालिका र फिकल गाउँपालिका, उत्तरमा ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका र खोटाङ जिल्लाको हलिसी तुवाचुङ नगरपालिका रहेका छन्। त्यसैगरी दक्षिणमा धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका, सिराहा जिल्लाको कर्जन्डा नगरपालिका, मिर्चिया नगरपालिका, गोलबजार नगरपालिका र धनगढी नगरपालिका रहेका छन्।
उदयपुर जिल्लाको पश्चिमी उपत्यकाभित्र रहेको मदन भण्डारी सडक र सिद्धिचरण राजमार्गले छोएको यस नगरपालिकाको केन्द्र कटारी बजारमा रहेको छ। यस क्षेत्रको तापमान गर्मीमा 35 डिग्रीदेखि 40 डिग्री सेल्सियससम्म पुग्छ भने जाडो मौसममा 20 देखि 25 डिग्री सेल्सियससम्म पुग्दछ। यहाँका मानिसहरूको आय आर्जनको मुख्य स्रोतको रूपमा खेतीपाती तथा पशुपालन भए पनि हाल नोकरी, व्यापार, व्यवसाय, साना तथा घरेलु उद्योग, सरकारी सेवाका साथै अन्य पेसामा पनि संलग्न रहेका छन्। कटारी क्षेत्रमा रहेका विभिन्न वडाहरूमा चौकी भन्ज्याङ, सिरिसे भन्ज्याङ, राउत खर्क, बेतेनी, गहुँबारी, चुलाथुम हुँदै लेखानीको रमाइलो डाँडाहरूमा पर्यटकीय क्षेत्रहरू रहेका छन्। कटारी नगरपालिकाको वडा नम्बर 11 को बेतेनीबाट तराईको समतल हरियाली फाँटदेखि लिएर उत्तरतर्फको हिमाल र प्राकृतिक दृश्यको अवलोकन पनि गर्न सकिन्छ। यस नगरपालिका अन्तर्गत अस्पताल सहित स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र, सामुदायिक स्वास्थ्य इकाइ, गाउँघर क्लिनिक र यस नगरबाट सञ्चालित नगर स्वास्थ्य सञ्चालनमा रहेको छ भने यस नगरपालिका अन्तर्गत विभिन्न तहका विद्यालय र मानविकी संकायको क्याम्पस सञ्चालनमा रहेको छ। हाल यस पालिकामा वन विज्ञान संकायको स्नातक तहको पठन पाठन पनि हुँदै आएको छ। भौगोलिक तथा विविधताले भरिपूर्ण यस कटारी नगरपालिका उदयपुर जिल्लाकै सुन्दर र रमणीय पालिका पनि हो। तपाई हाम्रो घर दैलोमा रहेको स्थानीय सरकार हो कटारी नगरपालिका। यस पालिकाले यो साता के के कामहरू गर्यो त? कार्यक्रम कटारी नगर सेरोफेरोमा सुनौ यो साताको सेरोफेरोहरू। कटारी नगरपालिकाको आर्थिक वर्ष 2079-80 को दोस्रो चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रम आइतबार सम्पन्न भएको छ। कटारी नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय परिसरमा वडाध्यक्ष भूपेश तामाङको सभापतित्व र नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठको प्रमुख आतिथ्यतामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। दोस्रो चौमासिक अन्तर्गत मङ्सिरदेखि फागुनसम्म नगरपालिकाले गरेका प्रगतिका कार्यक्रमहरू जानकारी गराउने उद्देश्यले सार्वजनिक सुनवाई गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनिल किराँतीले बताउनुभयो। कार्यक्रममा अधिकृत किराँतीले यस चौमासिकमा नगरपालिकाले गरेका कार्यहरूको प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदन पेश गर्दै अधिकृत किराँतीले कटारी नगरपालिकाको आन्तरिक स्रोत कमजोर भएको बताउनुभयो। यस चौमासिकमा 2 करोड लक्ष्य राखिएको आन्तरिक स्रोतमा 42 लाख उठाउन पनि मुस्किल परेको अधिकृत किराँतीले बताउनुभयो। कटारी वडा नम्बर 9 मा सोमबार कृषकहरूलाई गोठ निर्माण, गोठ सुधारका लागि आवश्यक सामग्री वितरण गरिएको छ। वडाध्यक्ष बेगबहादुर आले सुनेलका अनुसार 8 घरलाई गोठ निर्माणका लागि जस्ता पाता र हिल ट्याङ्क र 10 घरलाई गोठ सुधारका लागि सिमेन्ट र पन्जा लगायतका सामग्री वितरण गरिएको हो। मानव अधिकार र वातावरण विकास केन्द्र हुरेन्डेक उदयपुर र वर्ल्ड भिजन नेपालको सहयोगमा सामग्रीहरू वितरण गरिएको हो। कृषकहरूलाई गोठ सुधार गर्दै कृषि कार्यक्रममा सहजता ल्याउन सामग्री वितरण गरिएको हो। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीमा रहेका परिवारको सदस्यहरूलाई 21 हप्ते वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्षा कटारी नगरपालिका वडा नम्बर 6 लामी द्वालीमा सम्पन्न भएको छ। वडाका वडाध्यक्ष प्रेम बहादुर मगरको उपस्थितिमा कार्यक्रम मंगलबार समापन भएको हो। परामर्शमा 35 जनाले सहभागिता जनाएका थिए। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउनुका साथै वैदेशिक रोजगारबाट आर्जित सिप, प्रविधि र पुँजीको उपयोगबाट आन्तरिक रोजगारी प्रवर्धन गर्न नेपाल सरकारको प्राथमिकता भएको परिप्रेक्ष्यमा वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाई विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने तथा दीर्घकालीन रूपमा स्वदेशमै रोजगारी तथा उद्यमशीलताको विकास गर्ने अभिप्रायले वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्षाको आयोजना गरिएको नगरपालिकाले जनाएको छ। कटारी नगरपालिका वडा नम्बर 1 मा एक महिने झोला बनाउने तालिमको सुरु गरिएको छ। मंगलबारदेखि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत तालिम सुरु गरिएको हो।
सिप विकास गरी स्वरोजगार बढाउने उद्देश्यले तालिमको आयोजना गरिएको नगरपालिकाले जनाएको छ। गाउँघरमै झोला बनाउने सिप सिकेर आम्दानी गर्न पाउने भएपछि सहभागीहरू खुसी भएका छन्। कार्यक्रम कटारी नगर सेरोफेरोमा अहिले सुन्नुभयो नगरपालिकाको गतिविधिहरू। अब लागौं झनै ताजा गतिविधितर्फ। आज वैशाख 1 गतेदेखि 7 गतेसम्म कटारी नगरपालिकामा पनि व्यक्तिगत घटना दर्ता सप्ताह मनाइँदैछ। देशैभर जारी सप्ताहलाई कटारी नगरपालिकाले पनि महत्त्वका साथ मनाइरहेको छ। व्यक्तिगत घटना दर्ता किन गर्ने र यो सप्ताहमा कटारीमा के के गरिँदैछ त, सुनौ कटारी नगरपालिकाका पञ्जीकरण शाखाका प्रमुख मेघराज राईको यो भनाई।
व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने विभिन्न सेवा प्राप्तिका लागि गरिने व्यक्तिगत घटना दर्ताहरू जस्तो जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद लगायतका व्यक्तिगत घटना दर्ताहरू चाहिँ हाम्रो व्यक्तिगत घटना दर्ता अन्तर्गत पर्दछ। र यो यस्तो व्यक्तिगत घटना दर्ताहरू चाहिँ 35 दिनभित्र आफ्नो वडाको वडा कार्यालयमा दर्ता गरियो भने चाहिँ निःशुल्क दर्ता हुन्छ र यसको कुनै शुल्क लाग्दैन। त्यसपछि 35 दिन कटिसकेपछि चाहिँ हाम्रो नियमअनुसार, पञ्जीकरणको नियमअनुसार अथवा व्यक्तिगत घटना दर्ता गर्दाको ऐन तथा नियमअनुसार शुल्कहरू लाग्ने गर्दछ। र प्रत्येक आर्थिक वर्षको पहिलो महिना भनेको वैशाख 1 गतेदेखि 7 गतेसम्म चाहिँ देशव्यापी रूपमा व्यक्तिगत घटना दर्ता सप्ताह मनाउँदै आइएको छ। र कटारी नगरपालिकाले पनि यो आउँदै गरेको 2080 सालको वैशाख 1 गतेदेखि 7 गतेसम्म हामीले व्यक्तिगत घटना दर्ता सप्ताह मनाउँदैछौँ। यसको लागि चाहिँ हामीले प्रत्येक वडामा व्यक्तिगत घटना दर्ता सम्बन्धी चेतना फैलाउने उद्देश्यले प्रत्येक वडामा व्यक्तिगत घटना दर्ता सप्ताह सम्बन्धी ब्यानरहरू बनाएर, पर्चाहरू बनाएर अनि अन्य कुराहरू जस्तो विद्यालयमा प्रार्थनाको समयमा यो व्यक्तिगत घटना दर्ता भनेको के हो भन्ने बारेमा जानकारी प्राप्त गराउनको लागि विद्यालयहरू मार्फत विद्यालयको प्रार्थना गर्दा यो सम्बन्धी जानकारी गराउने पनि कार्यक्रम राखेका छौँ। अनि यसै गरी अब व्यक्तिगत घटना दर्ता गर्दाखेरि चाहिँ अथवा व्यक्तिगत घटना दर्ता सप्ताहमा चाहिँ वडाले पनि व्यक्तिगत घटना दर्तालाई चाहिँ पहिलो प्रायोरिटीको रूपमा यो सप्ताहभरि सप्ताहको रूपमा मनाउँदै अथवा पहिलो प्रायोरिटीको रूपमा काम गर्न पर्यो भनेर हामीले प्रत्येक वडालाई जानकारी पनि गराएका छौँ। यही छ व्यक्तिगत घटना दर्ता सम्बन्धी सप्ताह सम्बन्धी अहिले हाल कटारी नगरपालिकाले आयोजना गरेको कुराहरू। र यो व्यक्तिगत घटना दर्ता सम्बन्धी बृहत जानकारी गराउने उद्देश्यले हामीले यही वैशाख 7 गते चाहिँ बृहत व्यक्तिगत घटना दर्ता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। यसमा तपाईँहरू सम्पूर्ण नगरवासीहरू सहभागी भएर व्यक्तिगत घटना दर्ता सम्बन्धी बाँकी अन्य कुराहरू पनि तपाईँहरूले जान्न सक्नुहुन्छ।
व्यक्तिगत घटना दर्ता सप्ताह के हो र किन गर्ने, कटारी नगरपालिकाका पञ्जीकरण शाखाका प्रमुख मेघराज राईको यो जवाफपछि अब भने हामी कार्यक्रमको अन्तिम तर निकै महत्त्वपूर्ण सामग्री पस्किने समयमा आइपुगेका छौँ। आइतबार कटारी नगरपालिकाको दोस्रो चौमासीको सार्वजनिक सुनवाई सम्पन्न भयो। सम्पन्न सुनवाईमा उठेका सहभागीहरूको प्रश्नलाई जवाफ दिँदै नगरको हालको अवस्था विषयमा नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठले के भन्नुभयो त, सुनौ मेयर श्रेष्ठको यो जवाफ जस्ताको त्यस्तै।
जवाफ सम्बन्धित शाखाका प्रमुखहरूले दिइ पनि सक्नुभएको छ। केही जवाफहरू प्रमुख प्रशासकीय अधिकृतले पनि दिइसक्नु भएको छ र केही प्रश्नहरू नगर प्रमुखको हैसियतले मैले दिनु अति आवश्यक र म आवश्यक पनि महसुस गरेको छु। धेरैवटा प्रश्नहरू जुन फ्लोरबाट आएको प्रश्नहरू मैले टिपेको छु, धेरै प्रश्नहरू अनिल सरले राखी पनि सक्नुभएको छ। केही छुटेको प्रश्नको विषयमा तपाईहरुलाई लागेको जिज्ञासाको विषयमा चाहिँ म प्रश्न गर्ने कोसिस पनि गर्न चाहन्छु। जीवराजजीले राख्नुभएको चारवटा प्रश्नहरू निकै सान्दर्भिक प्रश्नहरू छन्, जस्तै सुकुम्बासी समस्याको विषयमा छन्, सार्वजनिक जग्गा संरक्षणको विषयमा छन्, खाद्यको सम्बन्धको विषयमा छन् र सर्पदंश उपचार हुनुपर्ने विषयहरूमा छन्। यो धेरैवटा विषयहरू हाम्रो कार्यान्वयनको चरणमा पनि छ। तपाईँको सुकुम्बासी समस्या समाधानको विषयमा हामीले अन्तिम अन्तिम चरणमा सम्पूर्ण जति पनि हामीले नयाँ नापेको अथवा 2055 सालको सुकुम्बासीलाई चाहिँ नम्बर दिने क्रममा चाहिँ 5 नम्बर वडाबाट त्यसको प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी पुरानो 55 सालको नापेलाई नै पहिलो प्राथमिकता दिएर चाहिँ लाल पूर्जा दिने क्रममा क्रमागत रूपले जुन जुन वडामा विवाद रहित वडाहरू छन्, जुन जुन वडामा विवाद नभएको वडामा चाहिँ जुन जुन वडाको अभिलेखीकरण चाहिँ स्पष्ट रूपले आइसकेको वडाहरूमा चाहिँ अब वितरण गर्ने क्रममा पनि छ। र यो सर्पदंश उपचार केन्द्रको हकमा अब बर्खा पनि गर्मी महिना पनि सुरु भइसकेको छ। अब सर्पदंश उपचार सर्पको टोकाइ पनि अब सुरुवात हुने अवस्था भएको हुँदाखेरि सर्पदंश डाक्टर साहब पनि यही मैले देखेको छु, सर्पदंश उपचार केन्द्रको अन्तिम तयारी सबै भइ पनि सकेको छ। भेन्टिलेटर सहितको अस्पतालमा व्यवस्था पनि भइसकेको छ। त्यसको उद्घाटन लगभग लगभग एक हप्ता 10 दिनभित्र सायद हामी सर्पदंश उपचार केन्द्र चाहिँ कटारी अस्पतालमै राख्ने तपाईँहरू माझ म प्रतिबद्धता पनि गर्न चाहन्छु र हामीले भनेको पनि छौँ, कटारी बजारमा सर्पदंशको उपचार चाँडो नपाएको कारणले अथवा सर्पदंश उपचार राम्रो नभएको कारणले गर्दाखेरि पनि वर्षौनी 12-15 जना अबोध बालबालिकाहरूको मृत्यु भइरहेको छ, वृद्ध व्यक्तिहरूको मृत्यु भएको छ, युवा साथीहरूको मृत्यु भएको छ। कम्तीमा पनि त्यो मृत्यु दर एकजना मात्रै हामीले घटाउन सफल भयो भने त्यो समग्र कटारी नगरपालिकाको सफलतासँग जोडिन्छ भन्ने मैले विश्वास पनि लिएको छु। त्यस कारणले पनि सर्पदंश उपचार केन्द्र चाँडै सुरुवात हुन्छ भन्ने मैले तपाईँहरू माझ मैले राख्न पनि चाहेँ। र स्वास्थ्य क्षेत्रमा हामीले भनेको छौँ, कटारी नगरपालिकाले विशेष गरेर म नगर प्रमुख भएको हैसियतले शिक्षा, स्वास्थ्य, कृषिमा अलिकता बढी जोड दिनुपर्छ भन्ने हामी लागेको पनि छौँ। केही कुराहरू सम्बन्धित शाखाको अथवा सम्बन्धित विषयको कुराहरू, सुधारको कुराहरू राख्दै गर्दाखेरि केही कुराहरू चाहिँ अलिकता ढिलो देखिने, जस्तै पूर्वाधारको कुरामा बाटो बनाए देखिहालिन्छ, भवन बनाए देखिहालिन्छ, नाला बनाए देखिहालिन्छ, तर शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा पनि अलिकता अरू विषयभन्दा पनि अलिकता देखिने पनि देखिन्छ पनि। अहिले स्वास्थ्यको अवस्था कटारी अस्पताल एउटा मात्रै नगरको अस्पताल कटारी अस्पताल, हामीले कटारी अस्पताललाई व्यवस्थित गर्नुको निमित्त कटारी अस्पतालबाट चाहिँ सेवा प्रवाह राम्रो चुस्त दुरुस्त होस् भन्ने हिसाबले चाहिँ गुणस्तर जनशक्तिदेखि लिएर त्यहाँको भित्रको भौतिक पूर्वाधारलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर हामी दिनरात लागेको पनि छौँ। र मेसु हुनुहुन्छ डाक्टर गौरव साहब, गौरव डाक्टर साहब पनि हामी धेरै लामो छलफल र अस्पताललाई चाहिँ कसरी अझ व्यवस्थित गर्ने, योभन्दा सुविधा सम्पन्न अस्पताल कसरी बनाउने भनेर हामी लागेको पनि छौँ। र अहिले कटारी अस्पताल केही सुधार पनि भएको छ, अझ पनि यसलाई धेरै सुधार गर्ने कुरामा हामी लाग्ने हामीले तयारी पनि गरिरहेका छौँ। र यो विपद व्यवस्थापनको कुराहरू आयो, बजेटको कुराहरू त 80 लाख रुपियाँ छुटेको अघि जानकारी पनि तपाईँहरू माझमा पनि आइसकेको छ। यो अब पूर्व मनसुन सुरु पनि हुन लागेको छ, अब विपद सुरु पनि हुन लागेको छ। त्यस कारणले गर्दाखेरि पनि अस्ति भर्खर 2 दिन अगाडि मात्रै विपद व्यवस्थापन, जिल्ला विपद व्यवस्थापनमा हामी छलफल, लामो छलफल मिटिङ बस्यौँ। समग्र उदयपुर जिल्लामा हुने विपदहरू, सम्बन्धित नगरपालिकाको हुने विपदहरू के केमा छ त? जस्तै नदी प्रणालीबाट कति विपद हुन्छ, भुच्छेबाट कति विपद हुन्छ, आगलागीबाट कति विपद हुन्छ, जङ्गली जनावरबाट कति क्षति हुन्छ, धेरै कुराहरू बिच चाहिँ व्यापक छलफल गरेर चाहिँ रेड क्रसलाई, जिल्ला रेड क्रस उदयपुरलाई जिम्मा लगाएर चाहिँ उहाँहरूले सबै पालिकालाई कसरी चाहिँ विपद व्यवस्थापन गर्ने, विपद व्यवस्थापनको निमित्त चाहिँ पूर्व तयारी कसरी गर्ने, प्रतिकार्य विपद भएपछि पश्चातको प्रतिकार्यमा कसरी लिएर जाने भन्ने कुराहरू तपाईँको डिपिआरपी यो जिल्लाभरिको तयार गरेर चाहिँ विपदलाई चाहिँ न्यूनीकरण गर्दै पूर्व तयारी पनि गर्ने र विपद पश्चात विपदको प्रतिकार्य र व्यवस्थापन पनि गर्ने भन्ने कुराहरू चाहिँ यो चाँडै एक हप्ताभित्र नै त्यो कुराहरूमा हामी छलफल गरेर त्यसको समस्याको समाधानतिर पनि हामी लिएर जाने नै छौँ। अब गोष्ठी सेमिनार गर्नु पनि पर्छ, जनप्रतिनिधिहरूलाई पनि चाहिन्छ, कर्मचारी साथीहरूलाई पनि चाहिन्छ र यहाँको सम्बन्धित जनताहरू जुन क्षेत्रमा लागेको, स्वास्थ्यमा लागेको होस् अथवा कृषिमा लागेको या व्यवसायमा लागेकोहरूलाई पनि केही न केही गोष्ठी सेमिनारहरू गर्नुपर्ने हुन्छ। यद्यपि अब हामीले यसपालि कार्यपालिकाबाटै निर्णय गरेरै मेलमिलाप सम्बन्धी चाहिँ न्यायिक समिति चाहिँ नेपाल अधिराज्यभरिको सबभन्दा राम्रो पोखरा भएको हुँदाखेरि चाहिँ न्याय सम्बन्धी नै तालिमहरू मेलमिलाप सम्बन्धी तालिम दिनुपर्ने भएको हुँदाखेरि त्यहाँको असल अभ्यासहरू के कस्ता हुन्छन् त्यो सिकाइ आदान प्रदान पनि भएको र यो आवश्यक पनि भएको हुँदाखेरि हामीले पोखरा नगरे पनि धेरै साथीहरूले सामाजिक सञ्जाल मार्फत आएको पनि छ। हामीले पोखरामै नगरे पनि कटारीमा त्यो कार्यक्रम चाहिँ गर्नलाई अलिकता अनुपयुक्तै हुने त्यो निर्देशिकालाई पनि ती आवश्यक सुद्धा अलिकता टाढै अलिकता डिस्टर्ब नहुने गरी अथवा मेलमिलाप तालिम चाहिँ अति नै अनिवार्य भएको हुँदाखेरि चाहिँ त्यो मेलमिलाप तालिमभित्र चाहिँ सिकाइहरू चाहिँ राम्रो उपलब्धि होस् भन्ने हिसाबले चाहिँ अलिकता टाढै जानु भन्ने, अलिकता आफ्नो पालिकाभन्दा टाढै गएर चाहिँ आवश्यक नै तालिम होस् भन्ने 48 घन्टा तालिम गर्नुपर्छ भन्ने नि हुँदाखेरि चाहिँ अलिकता पोखरा गयो। पोखरा किन पनि जानुभयो भन्दै गर्दाखेरि मैले भने पोखरा महानगरपालिका तपाईँको न्यायिकमा चाहिँ पहिलो भएको हुँदाखेरि चाहिँ राम्रो भएको हुँदाखेरि त्यो असल अभ्यासको लागि पनि जानुभएको छ। त्यसमा कार्यपालिकाले निर्णय गरेको हुँदाखेरि चाहिँ त्यसको सम्पूर्ण दोष अवजस राम्रो नराम्रो हामीले कार्यपालिका र म नगर प्रमुख भएको हिसाबले मैले लिनै पर्छ। अघि आर्यघाटको कुराहरू आएको छ, वास्तवमा निकै समस्या छ आर्यघाट। हाम्रो तटबाटो नभएको कारणले गर्दाखेरि बर्खामा खोलाले चाहिँ जुन अहिले तत्काल हिउँदोमा हुने आर्यघाटहरू बगाएर बगाउने हुँदाखेरि पनि आर्यघाट व्यवस्थापनको लागि हामीले पुलदेखि आर्यघाट मात्रै होइन, पुलदेखि चाहिँ हामीले एउटा सपना देखेको छौँ, कम्तीमा पनि पुलदेखि तल तपाईँको आर्यघाटसम्म चाहिँ तटबाँध लाएर त्यहाँ 50 बिघा जग्गाहरू कटारी नगरपालिका सार्वजनिक जग्गै छ, त्यो सार्वजनिक जग्गालाई चाहिँ कटारी नगरपालिकाकै नाममा चाहिँ ल्याउनुको लागि र त्यो तटबाँधको लागि चाहिँ हामी लागि पनि परेको छौँ। यो बस पार्क को लागि चाहिँ सहरी सघन सहरीबाट चाहिँ 40 लाख परेको छ, त्यो 40 लाख पनि हामीले त्यही बाँध सुरु गर्ने भनेर हिजो भर्खर इन्जिनियर साहब आउनु भएको थियो, त्यो इन्जिनियर साहबलाई देखाएर चाहिँ हामीले त्यसबाट सुरुवात गर्ने कुराहरू पनि भएको छ र योभन्दा अगाडि पनि अलि तयारी पनि भइरहेछ। अहिले तल स्मृति वाटिका कटान भएर अहिले बगाउने अवस्था छ, त्यसलाई संरक्षण गर्नु सकेन भने पक्कै पनि स्मृति वाटिकादेखि लिएर चाहिँ सडकसम्म पनि खोलाहरू आउने बारीहरू पस्ने जोखिम भएको हुँदाखेरि चाहिँ त्यसको लागि पनि स्पर्श राखेर त्यसको संरक्षण गर्ने कुरामा पनि हामीले बजेट हामीसँग छ र त्यसको त्यसको तयारीमा पनि हाम्रो प्राविधिक साथीहरू लागि पनि सक्नुभएको छ। अब यो कान्छी बजारको मैले चाहिँ अलिकता बढी समस्या भएको ठाउँहरूको कुरा गरेँ। यो कान्छी बजारको सवालमा वास्तवमा हामीले चासो नलिएको पनि होइन। हामी निर्वाचित भए पश्चात एकदम गम्भीरताका साथ कान्छी बजारको त्यो पानी खाल्टोलाई कसरी व्यवस्थापन गर्ने, त्यो समस्याको समाधान कसरी गर्ने भनेर हामीले पाइपबाट सुरुवात गर्यौँ। त्यहाँ मङ्गल बनाएर खानेपानीसँग पाइप मागेर चाहिँ पाइपबाट सुरुवात गऱ्यौँ। तर त्यो पाइपले बर्खाको पानी धान्नु नसक्ने हुँदाखेरि चाहिँ बजेट व्यवस्थापन 21-24 लाख रुपियाँ बजेट व्यवस्थापन गरेर होम पाइपबाट चाहिँ त्यो समस्याको समाधान गर्नुपर्छ भनेर हामीले होम पाइप आधीभन्दा बढी काम हामीले गऱ्यौँ पनि, तर त्यो निजी जग्गामा व्यक्तिगत जग्गामा त्यो होम पाइप जाने हुँदाखेरि चाहिँ बिचमा अलिकता अवरोध पनि आयो र यो सडक विभाग कटारी निचा घुर्मी सडक खण्डको आयोजनासँग पनि बसेर पटक पटक छलफल गर्दै गर्दाखेरि यो सडक विस्तार हुने क्रममा चाहिँ अब यही आर्थिक वर्ष सडक विस्तार हुने क्रममा छ। अन्तिम चरणको फाइलहरू अर्थ मन्त्रालयमा पुगेको र बजेट 3 अरब रुपियाँ बजेट माग गरेको सवालमा चाहिँ बजेट आउँछ भन्ने, बजेट आएपछि चाहिँ त्यो बजार विस्तारकै क्रममा चाहिँ त्यो नालाको पनि के अरे कान्छी बजारको त्यो खाल्टोको पनि समस्या समाधान हुन्छ भन्ने हिसाबले नै हामी बसी पनि रहेको छौँ। अस्ति डी साहबसँग पनि बसेर व्यापक छलफल कुरा पनि भयो। यद्यपि हिजोको दिनमा हिउँदोमा पनि त्यहाँ पोखरी नै हुन्थ्यो, तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, हिउँदोमा पनि पोखरी हुन्थ्यो त्यहाँ। कम्तीमा अहिले हिउँदोमा पोखरी छैन है। त्यति चाहिँ हामीले प्रयास नगरेको होइन, हामीले होम पाइप रोडमा होम पाइप पनि हालेको छौँ, मङ्गलबाट हामीले पानी पनि बगाइरहेको छौँ, तर त्यसले मात्र पर्याप्त हुँदैन त्यो। अब बर्खाको बेलामा पानीले आफ्नो धार खोज्छ, पानी त बग्ने चिजै हो, पानीलाई कसैले पनि रोकेर रोक्न सक्दैन। र अहिले यो बर्खामा त्यसको समस्याको समाधान गर्नु सकेन भने पक्कै पनि हामी कटारीवासीले अलिकता दुःख त्यसबाट हामीले बिहोर्नुपर्छ भन्ने कुरामा छ। र अघि पूर्णबहादुर दाइले भने जस्तो मेरो स्वर्गीय सचिव नै हुनुहुन्छ, मैले शनिबार या शुक्रबारतिरै सर्वदलीय बैठक छलफल राखेर चाहिँ त्यसलाई कसरी समस्याको समाधान गर्न सकिन्छ, सम्बन्धित व्यक्तिहरू जग्गावालाहरू बसाएर छलफल गरौँ भन्ने कुराहरू भएको पनि थियो। र दुई तिनजना नगर स्तरीय राजनीतिक दलका प्रमुखहरूलाई फोन गर्दै गर्दाखेरि समय अलिकता 2-4 दिनपछि राखौँ भन्ने कुरा भएको हुँदाखेरि चाहिँ यो चाहिँ वैशाखको पहिलो।
कटारी नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठको यो महत्त्वपूर्ण भनाइहरूसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यति बेलासम्म हामीलाई सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीलाई यसै गरी माया गरिदिनुहोला। कार्यक्रमका बारेमा वा नगरपालिकालाई तपाईले कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने समावेश एफएमको कार्यालयको टेलिफोन नम्बर 035 450 235 मा फोन गरेर वा हाम्रो अफिसियल फेसबुक पेजको यसै कार्यक्रमको लिङ्कमा वा कटारी नगरपालिकाको आधिकारिक फेसबुक पेज हेलो कटारी नगरपालिकामा आफ्ना प्रतिक्रियाहरू सल्लाह सुझावहरू दिन सक्नुहुनेछ भन्दै आजलाई पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कटारी नगरपालिका सहयोगमा समावेश एफएम 92.3 मेगाहर्जले उत्पादन गर्ने कार्यक्रम कटारी नगर सेरोफेरोबाट आजका लागि भने म ऋषि राईलाई पनि बिदा दिनुहोस्। आगामी शुक्रबार साँझ 7:30 बजे अर्को कटारी नगर सेरोफेरोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म ऋषि राईलाई यहाँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्ते। हामीलाई सुन्दै रहनुहोला।